तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ त्यति धेरै प्रशंसा आराधना गर्न सक्नुहुनेछ है। वचन पढ्नुहुन्छ, प्रचार गर्न सक्नुहुन्छ। तपाईँ जति धेरै परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ त्यति धेरै तपाईँ के गर्न सक्नुहुन्छ? परमेश्वरलाई प्रशंसा आराधना गर्न सक्नुहुनेछ र वचन पढ्न सक्नुहुनेछ र साथसाथै परमेश्वरको प्रचार गर्न सक्नुहुनेछ। ओके, ल अब नेक्स्ट कुरा हेर्छौँ। हामी अगुवामा हुनुपर्ने कुराहरू के के हो त? हामी अगुवामा हुनुपर्ने, हामी विनम्र हुनुपर्छ। के हुनुपर्छ? विनम्र हुनुपर्छ। साँचो आराधना अगुवा जहिले पनि के हुन्छ? प्रभुमा विनम्र हुन्छ। उसले जहिले पनि परमेश्वरलाई अघि राखेका हुन्छ। आफू चाहिँ प्रभुमा लुकिएको हुन्छ र ऊभन्दा अघि सधैँ उसले प्रभुलाई प्रस्तुत गरेको हुन्छ। जहिले पनि आफूलाई तल राखेर प्रभुलाई अगाडि राख्नुपर्ने एउटा लिडरमा हुनुपर्ने कुरा चाहिँ के हो त? अलवेज हामी के हुनुपर्ने? विनम्र हुनुपर्ने कुरा। जहिले पनि प्रभुलाई अगाडि राख्नुपर्ने कुरा, प्रभुको इच्छालाई अगाडि राख्ने, ताकि हाम्रो इच्छालाई होइन। बुझ्नुभयो? ए म राम्रो वर्सिप लिडर हो भनेर हामीले धेरै पटक हामी के गर्छौँ? हाम्रो घमण्डमा होइन, हाम्रो इच्छामा हामीले गर्ने गर्छौँ, मण्डलीलाई डोराइराखेका हुन्छौँ। तर त्यस्तो होइन। हामीले चाहिँ कसको इच्छामा मण्डलीलाई डोराउनु पर्ने रहेछ? बिङ अ लिडर, परमेश्वरको इच्छामा। हामी तल बसेर परमेश्वरको इच्छालाई अगाडि राख्नुपर्ने हुन्छ। बुझ्नुभयो? ओके, अब दोस्रो चौथो कुरा हो हाम्रो पवित्र जीवन जिउनु पर्ने। पवित्र जीवन जिउनु पर्ने। एउटा अगुवा लिडरले कस्तो जीवन जिउनु पर्ने रहेछ? पवित्र जीवन जिउनु पर्ने है त। हामीले सबैभन्दा सुरु क्लासमा हेऱ्यौँ, हामी के हौँ त? पुजारीहरू हौँ, हो कि होइन? पुजारीहरू के हो त? महापवित्र स्थानमा जाने व्यक्तिहरू, परमेश्वरसँग बातचित गर्ने व्यक्तिहरू हो, हो कि होइन? हो। अनि पुजारी जब महापवित्र स्थानमा जान्थे उनीहरू के गर्नु पर्थ्यो त? शुद्ध भएर पवित्र भएर जानु पर्थ्यो कि। जब महापवित्र स्थानमा उनीहरू जान्थे भने उनीहरू के गरेर जानु पर्थ्यो? शुद्ध भएर पवित्र भएर जानु पर्थ्यो। हामीले पहिलो पत्रुस 2:9 देखि 10 सम्म हेऱ्यौँ भने पनि त्यहाँ त्यो कुराहरूलाई पाउँछौँ। अनि आराधनाको पवित्र जीवन जिउने व्यक्ति बन्नुपर्छ भन्ने कुराहरूलाई हामी त्यहाँ हेर्छौँ। अनि हामी पुजारी भएको कारणले गर्दाखेरि जब हामी साँचो आराधक, साँचो आराधना लिडर भएको कारणले गर्दाखेरि हामी चाहिँ के हुनुपर्छ त? पवित्र हुनुपर्ने कुरा हो। हामीले पुरानो नियममा हेर्ने हो भने पुजारीले कतिवटा सेक्रिफाइस गरेर के जान्थ्यो? महापवित्र स्थानमा जान उनीहरू सक्थे कि। तर जब हामी नयाँ नियममा आयौँ, जब परमेश्वरले हाम्रो निम्ति रगत बगाउनु भयो होइन, अनि हामीलाई पुजारी ठहराउनु भयो भनेदेखिलाई हामीले पहिलो पत्रुसमा हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वर के भन्छ? तिमीहरू पुजारीहरू हो क्या, राजकीय पुजारीहरू हो, हो क्या? हामी पुजारीहरू भनेपछि हाम्रो जीवन पनि के हुनु पर्यो? पवित्र हुनु पर्यो। परमेश्वरको सिंहासनमा जानको लागि हाम्रो जीवन के हुनु पर्यो? पवित्र हुनु पर्यो।